थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ कार्यक्रम कृषि यान्त्रिकरण तथा प्रविधिमा म नारायणी थापाको तर्फबाट। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि खेती प्रविधिका बारेमा जानकारी गराउँदै आइरहेका छौँ। आजभोलि अधिकांश भोज भतेर, होटल अनि भान्साहरूमा बाह्रै महिना कन्ये च्याउको परिकार बनाइन्छ। त्यसको बजार माग पनि उत्तिकै बढ्दो देखिन्छ भने धेरै कृषकहरूको आकर्षणको पेसा बनेको छ कन्ये च्याउ खेती। हो, आज हामी यही कन्ये च्याउ खेती प्रविधि लिएर उपस्थित भएका छौँ। बढ्दो प्रविधिको विकासका कारण फागुनदेखि कार्तिकसम्म यसको खेती गरिने भए तापनि हाल जाडो याममा पनि यसको खेती गर्न थालिएको छ। हेरौँ अबको प्रस्तुतिमा कन्ये च्याउ खेती प्रविधि सम्बन्धी यो जानकारीमूलक रिपोर्ट। कन्ये च्याउलाई अङ्ग्रेजीमा बयस्टर र ल्याटिनमा प्लुरोटस भनिन्छ। सजोर काजु र ओस्ट्राटस गरी दुई जातको कन्ये च्याउ पाइन्छ र खेती पनि गरिन्छ। कन्ये च्याउको खेती परालमा गरिन्छ, तर पराल बाहेक मकैको खोया, खोस्टा, काठको धुलो र छ्वालीमा पनि गर्न सकिन्छ। यसको लागि तापक्रम 20 देखि 30 डिग्री सेल्सियस र सापेक्षिक आर्द्रता 80% हुनुपर्दछ। भौगोलिक दृष्टिकोणले 800 देखि 1400 मिटर उचाइ भएको ठाउँमा चैत्र महिनादेखि कार्तिक महिनासम्म र सोभन्दा कम उचाइ भएको स्थान जस्तै तराईमा कार्तिकदेखि माघसम्म यसको खेती सफल हुनेछ। काठमाडौँ उपत्यकामा यसको खेती फागुनदेखि कार्तिक महिनासम्म गर्न सकिन्छ, तर हाल जाडोमा पनि उम्रने जातको बिउ पाइने भएकोले जाडोमा पनि यसको खेती गर्न सकिन्छ। कन्ये च्याउ खेती गर्नका लागि चाहिने आवश्यक सामग्रीहरू यस प्रकार रहेका छन्। ड्रम, प्लास्टिक बाटा र बाल्टिन, भुस्सा काट्ने कैँची, प्लास्टिक सिट, प्लास्टिक ब्याग, पराल। कन्ये च्याउ खेती गर्ने तरिकाहरू यस प्रकार रहेका छन्। कन्ये च्याउ खेती गर्नको लागि सफा र राम्रो कुन्यो लगाएको पराल हुनुपर्दछ। परालमा हरियोपन भएको खण्डमा ढुसी फैलन गाह्रो पर्दछ। आफूलाई चाहिने जति राम्रो पराल जोखिसकेपछि करिब 2 देखि 3 इन्च लामो टुक्रा पार्नु पर्दछ। यो पराल टुक्रा पार्नको लागि भुस्सा काट्ने कैँची, चुलेसी प्रयोग गर्न सकिन्छ। टुक्रा पारेको पराललाई कमसेकम 2 घण्टासम्म सफा पानीमा भिजाउनु पर्दछ, अर्थात् रातभरि भिजाए पनि हुन्छ। भिजाइसकेको पराललाई ठुलो बाटा वा भाँडोमा सफा पानी राखी राम्रोसँग पखाल्नु पर्दछ। पखाल्दा पखाल्दै पानी धमिलो भयो भने फेरि सफा पानी फेर्नु पर्दछ। यसरी पखालिसकेपछि परालको पानी तर्कन दिन 2 देखि 4 घण्टा राख्नु पर्दछ। परालबाट पानी तर्काउनको लागि 1 मिटरमा काठको फ्रेम राखेर बनाई त्यो जाली भुइँबाट उठाई भुइँमा नछुने गरी राख्नुपर्छ। त्यसमाथि भिजेको पराल राख्दा पानी चाँडै तर्किन्छ। पानी तर्किसकेको पराललाई हत्केलामा एक मुठी लिई थिचेर हेर्दा यदि पानीका थोपाहरू ननिस्की खाली हत्केला मात्र भिज्यो भने त्यसमा पानीको मात्रा ठिक रहेछ भनी यकिन गर्न सकिन्छ। यदि पानीको थोपाहरू धेरै निस्केको देखियो भने त्यसलाई अरू 1 देखि 2 घण्टा पानी तर्काउन राख्नु पर्दछ। कन्ये च्याउका लागि पराल बफाउने तरिका। पराल बफाउनको लागि ड्रम अथवा माटोको पोटासी प्रयोग गर्नुपर्दछ। ड्रममा तलपट्टि 6 इन्चसम्म पानी राखी त्यसमा 3 देखि 4 वटा इँटा ठड्याएर राख्ने अनि त्यसको माथि जाली अथवा प्वाल प्वाल परेको चक्का राख्नु पर्दछ अनि मात्र परालले ड्रम भर्नु पर्दछ। ड्रमको मुखमा प्लास्टिकले राम्रोसँग छोपेर डोरीले बाँध्नु पर्दछ। ड्रमको माथिबाट बाफ आउन थालेपछि कमसेकम आधा घण्टासम्म पराललाई बफाउनु पर्दछ। यसरी बफाउँदा परालमा भएका हानिकारक किरा र जीवाणुहरू नष्ट हुन्छन्। बफाएको पराललाई चिसो नहुँदै प्लास्टिकको धोक्रोमा वा ड्रममा नै राखेर चिसो पार्नु पर्दछ। कन्ये च्याउ रोप्ने तरिका।
कन्ये च्याउ रोप्नको लागि प्लास्टिकको 12 बाई 26 अथवा 16 बाई 26 इन्च साइजको थैला लिनु पर्दछ। च्याउको बिउ प्लास्टिकको थैलामा रोप्दा एक तह पराल एक तह बिउ राख्दै हातले बेसरी थिच्दै जानु पर्दछ वा बिउ र पराल मिसाएर थैला भरेको खण्डमा पनि राम्रै हुन्छ। थैला भरिसकेपछि यसको मुख सुतलीको धागोले बाँध्नु पर्दछ। यसमा 4 औँलाको फरकमा प्वाल पार्नु पर्दछ। साथै प्वालहरू पुरा खोलेको हुनु पर्दछ। अर्को तरिका बिउ रोपेपछि चक्कुले ठाउँ ठाउँमा क्रस अथवा धर्सो गरी काट्न पनि सकिन्छ। यो बिउ रोपेको पोकालाई अँध्यारो कोठामा 3 हप्तासम्म राख्नु पर्दछ। यसबेला कोठाको तापक्रम 22 देखि 25 डिग्री सेल्सियस हुनु पर्दछ। 3 हप्ताभित्र च्याउको ढुसी परालमा फैलिएर सेतो हुन्छ। यसपछि प्लास्टिक च्यातेर सेतो डल्लालाई भुइँमा राख्नु पर्दछ। भुइँमा राख्दा इँटा वा काठको फल्याट तलतिर राखी एक एक बित्ता फरक गरी लाइनमा राख्नु पर्दछ। दिनको 2 देखि 3 पटकसम्म मसिनो फोहोरा जस्तै गरी सफा पानी डल्ला मात्र भिज्ने गरी छर्कनु पर्दछ। पानीको मात्रा परालको डल्लामा भन्दा डल्लाको वरिपरि बढी हुनु पर्दछ। यस समयमा कोठाको तापक्रम 20 देखि 30 डिग्री सेल्सियस हुनु पर्दछ। सजोर काजु जातको कन्ये च्याउमा पानी दिएको ठिक 4 देखि 5 दिनसम्म साना साना कनिका जस्तो च्याउहरू देखा पर्दछ। यसको 3 देखि 4 दिनमा नै च्याउ टिप्ने बेला हुन्छ। यस बेला कोठामा हावाको सञ्चालन राम्रो हुनुपर्दछ र कोठाको झ्याल ढोका खोली उज्यालो पार्नु पर्दछ। यसरी एक पटक च्याउ टिपेपछि अर्को 7 देखि 10 दिनसम्म पानी हाल्दै गर्नुपर्दछ। त्यति बेला अर्को च्याउ आउँछ र दोस्रो पटकको च्याउ टिप्ने बेला हुन्छ। त्यस्तै गरी अर्को 10 दिनपछि तेस्रो पटक च्याउ टिप्न सकिन्छ। व्यापारिक दृष्टिकोणले 3 पटकसम्म मात्र च्याउ टिप्नु फाइदाजनक हुन्छ। ओस्ट्राटस जातको कन्ये च्याउ झुप्पा झुप्पा गरेर एकपछि अर्को गर्दै लगातार आइरहन्छ। च्याउ आउने अवधि 35 दिनदेखि 90 दिनसम्म हुनेछ। यसरी च्याउ खेती गर्दा 1 केजी परालबाट सालाखाला 500 देखि 600 ग्रामसम्म ताजा च्याउ उत्पादन हुन्छ। प्रविधि राम्रोसँग अपनाएको खण्डमा योभन्दा बढी उत्पादन हुनेछ। कहिलेकाहीँ 100% नै उत्पादन आउँदछ। कन्ये च्याउ खेती गर्दा आइपर्ने समस्या र त्यसको समाधानहरू। च्याउ खेती गर्दा बेला बेलामा मसिनो झिङ्गा, सुलसुले, कालो किरा आदि लाग्न सक्छ। ती किराहरू लागेमा नुभान औषधि 1 लिटर पानीमा 1 देखि आधा मिलिलिटर राखेर छर्कनु पर्दछ। तर च्याउ आइरहेको बेलामा भने छर्कनु हुँदैन। छर्केको खण्डमा च्याउ खुम्चेर गई उत्पादन कम हुनेछ। च्याउको पोकामा कहिलेकाहीँ जङ्गली च्याउ कालो खालको आउन सक्छ। जङ्गली च्याउ पहिचान गरी आउन साथै टिपेर फाल्नु पर्दछ। कुनै कुनै परालको पोकामा सेतो ढुसी नआइकन कालो, निलो, हरियो ढुसी आउन सक्छ। यस्तो आएको पोका त्यहाँबाट हटाई माटोमा गाडिदिनु पर्दछ। कोठामा हावाको सञ्चालन राम्रो नभएमा च्याउको डाँठ मात्र लामो भएर आउँदछ। कन्ये च्याउ सुकाउने प्रविधि। कन्ये च्याउ सुकाएर पनि राख्न सकिन्छ। च्याउलाई यसरी सुकाए राम्रो हुन्छ। च्याउ टिपेर सफा धागोमा माला गाँसेर कोठाभित्र सुकाउनु पर्दछ। च्याउ सुकाउँदा कोठाको पश्चिमपट्टिको झ्याल खुल्ला राखी कोठामा राम्रो हावा सञ्चालन गराउनु पर्दछ। च्याउ घाममा सुकाउनु हुँदैन, किनकि घामले च्याउको रङ र गन्ध हराउँदछ। तर सोलर ड्रायरमा सुकाउँदा भने राम्रो हुन्छ। यसरी सुकाएको च्याउ तातो पानीमा 10 मिनेट भिजाइ राख्नुपर्छ र त्यसपछि मात्र पकाउनु पर्दछ। दर्शकवृन्द, आज हामीले कन्ये च्याउ खेती प्रविधि सम्बन्धी जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौं। हजुरहरूलाई आजको कृषि यान्त्रिकरण तथा प्रविधि कार्यक्रम कस्तो लाग्यो? हामीलाई 0155 30 200मा फोन गरेर अथवा हाम्रो फेसबुक पेज र लिङ्कमा गएर कमेन्ट तथा मेसेज गरेर सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब तथा हाम्रो भिडियोहरूलाई सेयर गर्न पनि नभुल्नुहोला। आजको भने समय सकिसकेको हुनाले भोलि फेरि कृषिमा भित्रेका नयाँ नयाँ औजारदेखि कृषि प्रविधिका बारेमा जानकारी लिएर आउने बाचासहित म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।